सबैलाई नमस्ते। आज मैले लुम्बिनी प्रदेशको रेन्जर पदको लागि नमुना प्रश्नपत्र सेट 2 तयार पारेको छु। आशा छ यो नमुना प्रश्नपत्र तपाईहरुको लागि उपयोगी हुनेछ। प्रश्नहरू एकदम सजिलै छ हैन, सजिलो सजिलो ल्याएको छु। यो एउटा नमुना मात्र हो हैन। अब जीकेहरू त अब धेरै छ, यसको धेरै पढ्ने हुनसक्छ, तर अफिस म्यानेजमेन्टको कुराहरू चाहिँ अलि थोरै रहेछ, सिलेबसमा त्यति धेरै छैन। अफिस म्यानेजमेन्टको क्वेसनहरू धेरै मिलाउन सकिन्छ जस्तो लाग्छ मलाई। सबै कुराहरूलाई मिलाएर पढ्नु होला। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, भारत र चीनपछि नेपालबाट सबैभन्दा नजिक पर्ने राष्ट्र कुन हो भन्ने छ। A Afghanistan, B Bangladesh, C Pakistan, D Bhutan भन्ने छ। यसको सही उत्तर अप्सन बी बङ्गलादेश। फेरि राजधानी भन्यो भने चाहिँ भुटानको थिम्पू नजिक पर्छ होला, तर देश भन्ने चाहिँ बङ्गलादेश। प्रश्न नम्बर 2 रहेको छ, सबैभन्दा बढी स्थानीय तह 20वटा स्थानीय तह भएको जिल्ला कुन हो भन्ने छ। A Bara, B Sarlahi, C Parsa, D Saptari. यसको सही एन्सर अप्सन बी सर्लाही। त्यसै गरी क्वेसन नम्बर 3, नेपालको सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो भन्ने छ। A Bagmati, B Lumbini, C Madhesh, D Koshi भन्ने छ। यसको सही एन्सर अप्सन बी लुम्बिनी। लुम्बिनीमा बुटोल, गोराई, तुलसीपुर, नेपालगञ्ज उपमहानगरपालिकाहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 4, नेपालको तर्फबाट सार्कको बडा पत्रमा हस्ताक्षर कसले गरेका थिए भन्ने छ। नेपालको तर्फबाट सार्कको बडा पत्रमा हस्ताक्षर कसले गरेका थिए भन्ने छ क्वेसन। अप्सनहरू रहेको छ A Raja Birendra Bir Bikram Shah, B Krishnaprasad Bhattarai, C Marichman Singh Shrestha, D Kirtinidhi Bisht भन्ने छ। यसको सही उत्तर अप्सन ए राजा वीरेन्द्र वीर विक्रम शाह। त्यसै गरी यो कार्यालय व्यवस्थापन सम्बन्धी क्वेसन रहेको छ। निजी कार्यालय सम्बन्धी तलको कुन भनाइ गलत छ भन्ने छ। नाफामुखी, निजी कार्यालय त नाफामुखी हुनुपर्छ, सरकारको अप्रत्यक्ष नियन्त्रण पनि रहन्छ, प्राय स्थिर रहने, परिवर्तनशील हुने भन्ने छ। निजी कार्यालयहरू परिवर्तनशील पनि हुन्छ, तर प्राय स्थिर हुने भनेको चाहिँ सरकारी कार्यालय हो। अप्सन सी चाहिँ गलत छ निजी कार्यालय सम्बन्धीको भनाइ। क्वेसन नम्बर 6, विश्वकै सबैभन्दा सानो मुद्रा जावा कुन राजाले प्रचलनमा ल्याएका थिए भन्ने छ। Option A Bhupatindra Malla, B Kulmandal Khan, C Jayaprakash Malla, D Jayasthiti Malla भन्ने छ। सबैभन्दा सानो जावा मल्ल कसले ल्याएको थिए त? जयप्रकाश मल्ल, अप्सन सी मल्ल राजाले प्रचलनमा ल्याएको हो। त्यसै गरी क्वेसन नम्बर 7, संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति रहेका छन् भन्ने छ। Option A 4, option B 5, option C 6, option D 7 रहेको छ। यसको सही एन्सर अप्सन सी 6वटा रहेका छन्। 8, भाषा आयोगले लुम्बिनी प्रदेशको कुन भाषालाई सरकारी कामकाजको भाषा सिफारिस गरेको छ भन्ने छ। A Tharu, B Awadhi, C Bhojpuri, D माथिका सबै भन्ने छ। यसको सही एन्सर माथिका सबै हो। मैले अघिल्लो प्रश्नपत्रमा पनि यो क्वेसन राखेको थिएँ, किनकि लुम्बिनी प्रदेशको भएकोले यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुरा हो। क्वेसन नम्बर 9, अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 को प्रक्षेपण अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भन्ने छ, रहनेछ भन्ने छ। Option A 2, option B 2.7%, option C 3.1% र अप्सन डी 3.9% भन्ने छ। यसको सही उत्तर अप्सन सी 3.1%। 10 नम्बरको प्रश्न रहेको छ, नेपालमा हाल कतिौँ पञ्चवर्षीय योजना चलिरहेको छ भन्ने छ। हाल चलिरहेको योजना ए 15औं, बी 16औं, सी 17औं, डी 14औं भन्ने छ। यसको सही एन्सर अप्सन बी 16औं हो। 81-82देखि आर्थिक वर्ष 85-86 सम्म चल्छ, यो भर्खर सुरु भएको हो। यो पनि इम्पोर्टेन्ट कुराहरू छ, पञ्चवर्षीय योजना सम्बन्धी क्वेसनहरू सोध्न सक्छ। त्यसै गरी क्वेसन नम्बर 11, नेपालमा प्रजातन्त्र पछि विक्रम सम्वत 2007 फागुन 7 गते गठन भएको मन्त्रीमण्डलको प्रधानमन्त्री को बनेका थिए भन्ने छ। Option A BP Koirala, B Matrika Prasad Koirala, C Mohan Shamsher, D Babar Shamsher भन्ने छ। यसको सही उत्तर अप्सन सी मोहन शमशेर। प्रजातन्त्र प्राप्ति भइसकेपछि पनि पहिलो मन्त्रीमण्डलको प्राइम मिनिस्टर मोहन शमशेर बनेका थिए, किनकि धेरै नेताहरूमा चाहिँ अनुभव थिएन होला अरू नेताहरूमा, त्यो भएर बीपी कोइराला चाहिँ त्यो बेलाको गृहमन्त्री। 12 नम्बर क्वेसन, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदिई पक्राउ गर्ने छैन, यो अधिकार केसँग सम्बन्धित छ भन्ने छ। हामीले वन सम्बन्धी काम गर्दा पनि पक्राउ गर्नुभन्दा पहिले पक्राउ पुर्जी दिनुपर्छ भन्ने छ हैन। ए स्वतन्त्रताको हक, बी सञ्चारको हक, सी न्याय सम्बन्धी हक, डी सम्मानपूर्वक बाँच्ने हक भन्ने छ। यसको सही उत्तर अप्सन सी न्याय सम्बन्धी हक हो। क्वेसन नम्बर 13, हाल नेपालमा कति प्रजातिका माछा पाइन्छन् भन्ने छ। यो एनबिएस 14-20 को तथ्याङ्क अनुसार होला सायद यो अप्सनहरू रहेको छ 208, बी 246, सी 230, डी 125 भन्ने छ। यसको सही एन्सर अप्सन सी 230। कहिलेकाहीँ क्वेसनहरू अप्सन अनुसार पनि डिपेन्ड हुन्छ है। क्वेसन नम्बर 14, सहायक कर्मचारीको भूमिका के कस्तो रहन्छ भन्ने छ। अप्सन ए निजी सहायक, बी सूचना प्रदायक, सी रिसेप्सनिस्ट, डी माथिका सबै भन्ने छ। जस्तो निजी सहायक भन्नाले अब ठुलो कर्मचारीको सहायक कर्मचारी भएर काम गर्नुपर्ने हुन्छ। जस्तो प्रदेश सचिवहरूको भयो भने त्यहाँ खर्दा सुब्बा लेभलको कर्मचारीहरूले चाहिँ त्यहाँ म्यानेज गर्ने कामहरू गरिरहेको हुन्छ कि, जस्तो केही चिठी बनाउने, केही कुराहरू गर्ने, सबै त्यस्तो परिचालन कामहरू गरिरहेको हुन्छ। किनकि अब त्यो ठुलो कर्मचारी अथवा उसले त सबै कुराहरू भ्याउँदैन नि त। सूचना प्रदायक भन्ने कार्यालयमा के के सूचनाहरू छ होइन, पब्लिकलाई दिनुपर्ने कुराहरू के के छ, सूचना प्रदायकको काम पनि गर्ने भयो। रिसेप्सनिस्ट भनेको रिसेप्सनमा बस्ने होइन, के के कुराहरू जानकारी सोधपुछमा बस्ने, त्यो काम पनि गर्ने, माथिका सबै हो यो अप्सन डी। सहायक कर्मचारीले गर्न सक्ने कामहरू गर्नुपर्ने भूमिका त्यस्तो रहन्छ। 15 नम्बर क्वेसन, कार्यालयमा सञ्चारको प्रकार के के हुन् भन्ने छ। मौखिक सञ्चार, लिखित सञ्चार, विद्युतीय सञ्चार, माथिका सबै भन्ने छ। यो अप्सन डी माथिका सबै हो। जस्तो इमेल इन्टरनेट कुन सञ्चारमा पर्छ भनेर सोध अप्सन पनि दिन सक्छ होइन, त्यो चाहिँ विद्युतीयमा पर्ने भयो। लिखित भनेको चाहिँ अब चिठी पत्रहरू छ हुन्छ नि, त्यसरी पनि सोध्न सक्छ होला। क्वेसन नम्बर 16, कार्यालयमा प्रयोग गर्ने चिठी पत्रका भागहरू कुन कुन हुन् भन्ने छ। शीर्ष भाग, मध्य भाग, अन्त्य भाग, माथिका सबै भन्ने छ। शीर्ष भागमा लेटर हेडहरू हुन्छ होइन, त्यसपछि यो दायाँ साइडकोतिर माथिल्लो भागमातिर के हुन्छ, डेट लेखिएको हुन्छ। मध्य भागमा चाहिँ चिठीको बेहोरा र मेन कुराहरू, अन्त्य भागमा कन्क्लुजन सहित, त्यसपछि तल सिग्नेचर गरिएको हुन्छ, त्यस्तो कुराहरू यो सबै हो होइन, माथिका सबै, शीर्ष भाग, मध्य भाग र अन्त्य भाग। यो त सजिलै छ होइन, अब त्यस्तो झुकिनु पर्ने क्वेसन पनि छैन। अब लेटर हेड कहाँ हुन्छ भनेर सोध्यो भने अब शीर्ष भागमै हुन्छ होइन, डेटहरू पनि शीर्ष भागमै हुने भयो, कहिलेकाहीँ त्यसरी पनि सोध्न सक्छ। क्वेसन नम्बर 17, अभिलेख व्यवस्थापनमा कहिले नष्ट गर्न नहुने अभिलेखहरू के के हुन् भन्ने छ। नेपालको नक्सा र अन्तर्राष्ट्रिय शान्ति सम्झौता, वित्तीय विवरण बोलपत्र, परिपत्र, बिल भरपाई, माथिका सबै भन्ने छ। यसको सही एन्सर अप्सन ए हो। नेपालको नक्सा, अन्तर्राष्ट्रिय शान्ति सम्झौताहरूलाई चाहिँ कहिले पनि नष्ट गर्नु हुँदैन, यस्ता कुराहरू भन्ने हो। सो वित्तीय विवरण बोलपत्र भन्ने छ, यसलाई चाहिँ 10 देखि 20 वर्षमा चाहिँ नष्ट गर्न सकिन्छ।
परिपत्र बिल भरपाईलाई चाहिँ 1 देखि 10 वर्षमा नष्ट गर्न सकिन्छ। जस्तो अभिलेख व्यवस्थापनमा अत्यन्तै महत्त्वपूर्ण भन्ने चाहिँ यो नेपालको नक्सा यिनीहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण अभिलेखहरू मानिन्छ। महत्त्वपूर्ण भनेको चाहिँ वित्तीय विवरण बोलपत्रहरूलाई, अनि परिपत्र बिल भरपाई भनेको चाहिँ उपयोगी होइन, अनि कम उपयोगीलाई चाहिँ 1 वर्षभित्रमा पनि नष्ट गर्न सकिने भयो। अत्यन्तै महत्त्वपूर्णलाई कहिले नष्ट नगर्ने, बीमा भएको कुराहरू यिनीहरू छन् नि, यसलाई चाहिँ 10 देखि 20 वर्षमा, परिपत्र बिल भरपाई भनेको चाहिँ उपयोगीलाई 1 देखि 10 वर्षमा र कम उपयोगीलाई 1 वर्षसम्म नष्ट गर्न सकिन्छ भन्ने कुरा हो। त्यसै गरी 18 नम्बर क्वेसन, सार्वजनिक खरिद ऐन 2063 बमोजिम कति रकमसम्म लागत अनुमान बिनै सिधै खरिद एउटै फर्मबाट गर्न सकिन्छ भन्ने छ हैन। Option A 10,000, option B 20,000, option C 50,000, option D 1 lakh भन्ने छ। जस्तो लागत अनुमान भनेको इस्टिमेट गर्ने कि अब 1 लाख वा सोभन्दा कम रकमको चाहिँ लागत अनुमान बिना एउटै रकमबाट एउटै फर्मबाट खरिद गर्न सकिन्छ। जस्तो 2 लाख, तर यसमा पनि भ्याट बिल त चाहियो होइन, तर 2 लाखको सामान किन्नु पऱ्यो भने दुई तिनवटा, कम्तीमा तिनवटा भनौँ न कन्सल्टेन्सी फर्महरूको चाहिँ कोटेसनबाट गर्न सकिन्छ होइन। पहिले इस्टिमेट तयार गर्नु पऱ्यो होइन, 1 लाखभन्दा बढीको खरिद गर्ने हो भने। तर 1 लाखसम्मको खरिद गर्दा चाहिँ के गर्नु पऱ्यो, सिधै गर्न सकिने, एउटै फर्मबाट गऱ्यो भने हुने भयो। 1 लाखभन्दा बढी भयो भने त अब दुई कम्तीमा तिनवटा फर्महरू ल्याउने, जसले सस्तो दिन्छ त्यसैबाट खरिद गर्नुपर्ने हुन्छ। 19 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन अन्तर्गत कतिवटा सेवाको गठनको व्यवस्था गरिएको छ भन्ने छ। अब लुम्बिनी परेको हुनाले लुम्बिनी बुझ्नु पऱ्यो। Option A 6, option B 8, option C 7, option D 9 भन्ने छ। यसको सही उत्तर अप्सन सी 7 हो। प्रदेशमा अलिक कम हुनुको कारण चाहिँ अब परराष्ट्र सेवा होइन, त्यस्ता त्यस्ता सेवाहरू त छैन नि त, परराष्ट्र सेवा त सङ्घमा मात्र हुन्छ होइन, अरू पनि होला। आर्थिक योजना तथा तथ्याङ्क सेवालाई पनि गाभिरहेको हुन्छ होइन, अरू अरू सेवामा। 20 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन तथा नियमावली 2080 बमोजिम कर्मचारीले घर बिदा कति दिन सञ्चित गर्न सक्छन् भन्ने छ। अब यो निजामती सेवा ऐन 2049 सँगको पनि एउटै हो होइन, जे नाम दिए पनि जति भने नि पुरो एउटै हो। अप्सन ए 180 दिन, option be 150, option C 98, option D 135 भन्ने छ। अप्सन ए 180 दिन हो है। यो सङ्घीय निजामती ऐन त फरक भए पनि सङ्घीय ऐन र प्रदेश ऐनमा पनि यो विधाहरूको खासै फरक छैन, एउटा दुईवटा कुरा मात्रै फरक होला, नत्र सबै विधाहरू उस्ता उस्तै छ। पाउने दिनहरू के दिनहरू त फरकै छैन, विधा टाइपमा चाहिँ एक दुईवटा थपिएको छ। त्यो निजामती सेवा ऐन तथा नियमावली भनेर मैले छुट्टै भिडियो बनाएको छु, त्यसमा छ है डिटेलमा। यो चाहिँ हामीले जिके र अफिस म्यानेजमेन्टको क्वेसन सक्यौँ। अब हाम्रो फरेस्ट्री सेक्टर क्वेसनहरू सुरु गरौँ। 21 number 21 question, silviculture characteristic of sisau is A it is strong light demander species and good coppicer, B seed disperse by wind and water, C both of the above, D none of the above भन्ने छ। जस्तो strong light demander species and good coppicer, seed disperse by wind and water, option C both of the above हो। रिभराइन फरेस्टमा पाइन्छ नि त सिसौ त, वाटरबाट पनि सिड डिस्पर्सल हुन्छ, अनि स्ट्रङ लाइट डिमान्ड र गुड कपिसर त भइहाल्यो होइन। त्यसैले यसको अप्सन सी 21 को C. 22 which silviculture system is best for supply fuelwood, fodder and small size timber भन्छ। A clear cutting system, B coppice system, C seed tree system, D shelterwood system भन्छ। यो चाहिँ option B coppice system. Fuelwood, fodder and small size timber जो कपिस हुन्छ नि त्यसबाट चाहिँ जुन हाई फरेस्टको जस्तो ठुलो चाहिँ ठुल्ठुलो रुखहरू टिम्बरहरू हामीले चाहिँ अब्टेन गर्न सक्दैनौँ। त्यसैले यो स्मल साइजको टिम्बर प्रोडक्सन गर्नु र फ्लुइड प्रोडक्सन गर्नको लागि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ coppice system. 23, which silviculture system is best for supply seed and promote natural regeneration भन्छ। A clear cutting system, B selection system, C seed tree system, D shelterwood system भन्छ। Supply seed and promote natural regeneration भनेको चाहिँ seed tree system, option C. 23को option C. Question number 24, the phenomenon where the shoot above ground portion of a plant die while the root remain alive is called top time, dying back, root suckering, pollarding भन्छ। डाइङ ब्याक फेनोमेनन हो हैन। 24 को option B. 25, trinity of norms normal फरेस्टको कुराहरू आएको छ। A normal growing stock, B normal increment, C normal series of age gradation भन्छ। यो चाहिँ all of the above. Normal forest चाहिँ अब इमेजिनेरी फरेस्ट हो हैन। यदि नर्मल फरेस्ट मेन्टेन भइहाल्यो भने त्यसलाई लामो समयसम्म चाहिँ मेन्टेन गर्न पनि गाह्रो हुन्छ हैन। यस्तो फरेस्ट जहाँ normal growing stock, normal increment, normal series of age gradation हुन्छ भन्ने कुरा छ नर्मल फरेस्टमा। Question number 26, according to the recent assessment of land cover monitoring system, what percentage of Sure land is covered by forest land भन्छ। A 61.51%, B 49.38%, C 73.67%, D 40.22% भन्छ। यसको सही एन्सर अप्सन सी 73.67%। नेपालको जुन अब फिजियोग्राफिक भनौँ न जोनहरूमा चुरे रिजनमा चाहिँ सबभन्दा बढी फरेस्ट कभरेज छ भनौँ न ल्यान्डको पर्सेन्टेजको तुलनामा। चुरे रिजनको टोटलको 73.67% चाहिँ फरेस्टले कभर गरेको छ। त्यो पनि नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमको रिपोर्ट अनुसार हो। 27, which satellite image were used for land cover classification in Nepal recent assessment भन्छ। यो नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमले गरेको Landsat 5, Landsat 7, Landsat 8, all of the above हो। यसको option D all of the above हो। 28, Triphala refers which of the following भन्छ। ए हर्रो बर्रो अमला, बी हर्रो अमला निम, सी अमला तुलसी निम, डी हर्रो तुलसी अमला भन्छ। सही एन्सर अप्सन ए रहेको छ, हर्रो बर्रो अमला, Triphala. Factor affecting soil erosion are land cover, rainfall intensity, slope, all of the above भन्छ। यसको सही answer option D all of the above हो। दुई चारवटा क्वेसन दोहोरिएको हुनसक्छ पुरानो मोडल क्वेसनसँग। 30को, according to Nepal's forest regulation which formula is used to measuring log volume भन्छ। Huber's formula, Snellen formula, quarter girth formula, Newton's formula भन्छ। Option C quarter girth formula हो। 31, in Sagarnath forest development project which method is used to regulate the yield भन्छ। यिल्ड रेगुलेसन गर्नको लागि कुन मेथड प्रयोग गरेको छ? Gross area, reduce area, volume only, all of the above भन्छ। यसको सही answer option A gross area. एरियाका आधारमा काटिरहेको छ हैन। यिल्ड रेगुलेसन त रिड्युस्ड एरिया मेथडबाट पनि गर्न सकियो हैन। भोल्युम ओन्ली पनि गरौँ, भोल्युम र एरिया आधार दुइटालाई चाहिँ कम्बाइन गरेर पनि यिल्ड रेगुलेसन गर्न सकिन्छ।
त्यहाँ चाहिँ ग्रोस एरिया गरिएको छ। जस्तो 50 हेक्टरको फरेस्टलाई 50 वर्षमा काट्नु पर्यो भने एक वर्षमा 1 हेक्टर काट्नु पर्यो नि त हैन। 32 को प्रश्न रहेको छ, त्यो इक्जाम्पल मात्र हो। The gestation period of rhino is A 12 month, B 16 month, C 2 years, D 10 month भन्ने छ। यसको सही answer option B 16 month. 33, where is Banke National Park located in Nepal भन्छ। A Dang district, B Salyan district, C Banke district, D all of the above भन्छ। Banke National Park, Banke, Dang, Salyan, all of the above, option D 33 को। त्यसै गरी question number 34, watershed of Phewa lake would include भन्छ। हामीले वाटरसेड अफ लेक कसरी चाहिँ अब के कुराहरूलाई भन्ने भन्ने कुरा छ। Stream entering the Phewa lake, land area that drain into the stream, both of the above, none of the above भन्छ। यसको सही answer option C both of the above हो। वाटरसेड भन्नाले अब लेक छ भने लेकमा लेकको एरिया त भइहाल्यो होइन। अब लेक बाहिरको स्ट्रिमको एरिया हुन्छ, त्यो स्ट्रिमको एरियालाई पनि वाटरसेड मान्नु पर्यो होइन। त्यो स्ट्रिममा कहाँबाट वाटर आउँछ त, त्यहाँसम्मको एरियालाई चाहिँ वाटरसेड मान्नुपर्छ। यसको सही एन्सर 34 को option C. 35, what is the typical size range of macro watershed भन्छ। म्याक्रो वाटरसेड भनेको बेसिन हो। A 10 to 15 square kilometer, B 50 to 100 square kilometer, C 100 to 500 square kilometer, डीमा 500 to 2000 square kilometer and more भन्छ। अप्सन डी हो। वाटरसेड भनेको चाहिँ 100 टु 500 किलोमिटर स्क्वायर हो वाटरसेडको साइज। बेसिन अथवा म्याक्रो वाटरसेडको 500 to 2000 square kilometer and more, त्योभन्दा ठुलो पनि हुनसक्छ। Question number 36, types of erosion which is common in Nepal भन्छ। Geological erosion, wind erosion, accelerated erosion, water erosion भन्ने छ। Option D water erosion. Question number 37, what percent area of Lumbini province covered by forest भन्छ। A 46, B 55.3, C 54.66, D 58.9। यसको सही answer option C 54.66, option C. Question number 38, what is the recommended rotation period for sisau in Nepal भन्छ। A 25 years, B 35 years, C 40 years, D 50 years भन्छ। अप्सन बी 35, सिसुको टिकको 60 इयर्स हो। Question number 39, gross annual increment for conifer species is 1.8 meter cube per hectare, 2.8 meter cube per hectare, 2.4 meter cube per hectare, 1.5 meter cube per hectare भन्छ। नेपालमा चाहिँ कोनिफरको चाहिँ 1.8 meter cube per hectare हो। ब्रोडलिफ स्पेसिसको 2.4 meter cube per hectare annual increment हो। यो रिलेटिभली लो हो हैन अरू देशको तुलनामा नेपालमा।
Question number 40, which part of Neopicorrhiza scrophuliflora is used भन्छ। कुटकीको कुन पार्ट युज हुन्छ भन्ने कुरा छ। Option A bark and leaf, option B leaf and fruit, option C rhizome and root and rhizome, D whole plant भन्छ। So answer option C root and rhizome. Question number 41, what is the average annual temperature increase in Nepal due to the climate change भन्छ। Option A 0.06 degree Celsius degree centigrade, option B 0.02 degree centigrade, option C 0.01 degree centigrade, option D 0.1 degree centigrade भन्छ। Option A 0.06 degree centigrade, option A. Climate चेन्जको एकदम भल्नरेबल कन्ट्री हो यसलाई चाहिँ नेपाल एकदम हैन एक्सट्रिम भल्नरेबल कन्ट्री हो। यसलाई चाहिँ वर्ल्डको फोर्थ भल्नरेबल कन्ट्रीमा ऱ्याङ्क गरिएको थियो हैन। अझै पनि नेपाल अब जियोलोजिकल कारणले हैन अथवा यसको नेपालको त 80% भन्दा बढी एरिया चाहिँ मिडिल र माउन्टेनमा पर्ने भएकोले चाहिँ अब यसलाई चाहिँ भल्नरेबल कन्ट्री भयो हैन। धेरै रिजनहरू छन् हैन, जस्तो जियोलोजी नै त्यस्तै छ, इकोनोमिक कन्डिसनहरूको हरेक कुराले चाहिँ भल्नरेबल छ क्लाइमेट चेन्जको। 42, the royalty rate of Aconitum heterophyllum Atis is A Rs 20 per kg, B Rs 15 per kg, C Rs 20 per kg, D Rs 25 per kg भन्ने छ। एकोटिनम हेट्रोफाइलमको अतिसको चाहिँ royalty rate option B 15 per kg हो। 43, the zone contact between two or more habitat type is called edge, ecotone, juxtaposition, mix habitat भन्छ। अप्सन ए एड्ज। इकोटोन भनेको जस्तो कन्ट्याक्ट पनि हुन्छ, जस्तो इन्टिग्रेट पनि हुन्छ भने चाहिँ इकोटोन हो, कन्ट्याक्ट मात्र भएको चाहिँ एड्ज हो। जस्तो फरेस्ट र कल्टिभेटेड ल्यान्डको कन्ट्याक्ट भयो भने त्यसलाई के भन्यो? Edge. 42, factor responsible for problem of forest fire in Nepal is A ecological factor, B economic factor, C socio culture, D all of the above भन्छ। अब इकोलोजिकल फ्याक्टर भनेको नेपालको अब इकोलोजी नै त्यस्तै छ होइन, जस्तो ड्राई सिजनहरू कारणले पनि हुन्छ। इकोनोमिक फ्याक्टरहरू छ होइन, अब पास्चरको लागि, ग्रासल्यान्डको लागि मान्छेहरूले चाहिँ पनि यो गरिरहेको हुन्छ होइन, जङ्गलमा फायर, फरेस्ट फायर क्रिएट गरिरहेको हुन्छ। सोसियो कल्चरल भनेको मान्छेहरूको चाहिँ अब नेग्लेक्ट गरिरहेको हुन्छ होइन। म्यानमेड कजहरू त नेपालमा फायरको मेन कज भनेको म्यानमेड नै हो नि, नेचुरल कज त होइन। नेचुरल पनि हुन्छ तर नेपालमा त कमै हो नि त, कमै मात्रामा छ। अल अफ the above option D, ecological, economic र सोसियो कल्चरल फ्याक्टरहरू छ। 45, why is the basin approach use in watershed management भन्नु छ। A integrated management, problem minimization, EU adoption since 2000 AD, all of the above भन्छ। अल अफ the above हो। इन्टिग्रेटेड एप्रोच पनि हो म्यानेजमेन्ट, प्रब्लम मिनिमाइजेसन पनि गर्छ यसले। युरोपियन युनियनले चाहिँ 2000देखि सन् 2000देखि नै यसलाई एडप्ट गरिरहेको छ, नेपालले पनि अब एडप्ट गरिरहेको छ होइन। अप्सन डी 45को। 46, annual soil loss from well manage forest land is option A 5 to 10 ton per hectare, option B 10 to 15 ton per hectare, option C 15 to 20 ton per hectare, option D 10 to 100 ton per hectare भन्छ। यसको सही answer option A 5 to 10 ton per hectare annual हो। वेल म्यानेज फरेस्टबाट यति हुन्छ हैन, अनम्यानेजबाट झन् बढी हुन्छ। 47, according to forest regulation the royalty price of 1 kg Ophiocordyceps species is, Ophiocordyceps species अथवा यार्चागुम्बा पनि भन्छ। A Rs 25,000, B 30,000, C 31,000, D 40,000 भन्छ। यसको सही answer option C Rs 31,000 royalty rate. 48, the ideal potting mixture should be light in weight, homogeneous, well drained and slightly acidic, all of the above भन्छ। यसको सही answer all of the above हो। स्लाइटली एसिडिक भनेको 4.5 to 6। 49, the tailor sign for a ranger post in Lumbini province is A NFS road ranger logo and 1 star, B NFS road ranger logo and 2 star, C NFS oak logo and 2 star, D NFS pine logo and 3 star भन्छ। अब option B NFS road ranger logo and 2 star हो। पुलिसतिर पनि असहीको एउटा स्टार हुन्छ, सहीको 2 स्टार हुन्छ नि, त्यसरी सम्झाउनु पर्यो। एनएफएस रोड रेन्जर लोगो चाहिँ भइहाल्यो। अब 50 number question, what is the estimated home range of common leopard भन्छ। A 3 to 4 square miles, B 3 to 8 square miles, C 7 to 8 square miles, D 9 to 10 square mile भन्छ। Option B 3 to 8 square miles हो कमन लियोपार्डको। Wish you all best. Okay, मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै जानकारीको लागि मेरो युट्युब च्यानलमा कनेक्टेड हुनुहोला। Okay, thank you.